यसका एरियाका स्थानीय जनता लगायत विभागीय सोसियल वेलफेयरका कर्मचारीवर्गहरू यहाँ उपस्थित भइसकिसक्नु भएको छ, जहाँ हामी तपाईहरुलाई देखाइरहेका छौँ।
Excuse me, तपाईँहरू उता जाइदिनुहोस् न, उता यसै पल्लोपट्टि नै जाइदिनुहोस्। सर यहाँ आउनु सक्नुहुन्न। बस्नुहोस् न, बस्नुहोस् न, तपाईँहरू उता गइदिनुहोस् एकछिन।
मुख्यमन्त्री महोदयको यहाँ आगमन भइसकेको छ, जहाँ आज सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट यो नाम्ची स्थित बुमटारमा निर्माण गरिएको यो नवनिर्माण गरिएको ओल्ड एज होमको यो उद्घाटन भइरहेको छ, जहाँ यहाँ उहाँ मुख्यमन्त्री आइसकिसक्नु भएको छ।
तपाईँहरू आउनुहोस् यता।
र यो आजको जुन बुमटार स्थित नवनिर्माण गरेको यो जुन ओल्ड एज होम छ, यसको सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेद्वारा यसको उद्घाटन भइरहेको छ भने मुख्यमन्त्रीको साथमा श्रीमती मुख्यमन्त्री श्री कृष्ण राई गोले पनि उपस्थित हुनुहुन्छ र विभागीय मन्त्री श्री डाक्टर एमके शर्मा पनि यहाँ उपस्थित हुनुहुन्छ र मुख्यमन्त्रीलाई यहाँ स्वागत जनाउने प्रक्रिया चलिरहेको छ, जहाँ हामी अहिले दक्षिण सिक्किम स्थित बुमटारमा छौँ। र आज पुनः यो जानकारी गराउन चाहन्छु, यहाँ सरकारद्वारा निर्माण गरिएको यो ओल्ड एज होम छ जुन नवनिर्माण गरिएको, यसको उद्घाटन सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले को महोदयको बाहुलीबाट यो आज उद्घाटन भइरहेको छ र मुख्यमन्त्री यहाँ उपस्थित भइसक्नु भएको छ। र यो एउटा ऐतिहासिक कार्य जुन ओल्ड एज होमको जुन निर्माण गरिएको छ सरकारद्वारा है, वृद्ध कुनै पनि अनाथालय यो एउटा वृद्ध आमा बाबुहरूको निम्ति सरकारले एउटा उदार हृदयले एउटा सुन्दर तरिकाले निर्माण गरेको यो भवनको हामी तपाईहरुलाई अवलोकन पनि गर्नेछौँ, जहाँ मुख्यमन्त्री महोदयले उद्घाटन गरे पश्चात यसको अवलोकन निरीक्षण गर्नुहुनेछ। यसको हामी तपाईहरुलाई एसकेएम दर्पण मार्फत हामी तपाईहरुलाई लाइभ प्रसारण गरेर देखाउनेछौँ भने अहिले मुख्यमन्त्रीलाई यहाँ स्वागत जनाउने प्रक्रिया चलिरहेको छ। मुख्यमन्त्री अहिले दक्षिण सिक्किम स्थित बुमटारमा हुनुहुन्छ र यहाँ ओल्ड एज होम जो नवनिर्माण गरिएको छ, यो ओल्ड एज होमको मुख्यमन्त्रीले उद्घाटन केही क्षणमा गर्नुहुनेछ। र स्थानीय जनताहरूद्वारा यहाँ मुख्यमन्त्री महोदयलाई स्वागत जनाउने प्रक्रिया चलिरहेको छ भने विभिन्न विभागका कर्मचारीवर्ग, स्थानीय पार्टीका विभिन्न पदाधिकारीगणहरूले पनि मुख्यमन्त्रीलाई यहाँ स्वागत जनाइरहनु भएको छ। सरकारद्वारा निर्माण गरिएको यो सोसियल वेलफेयर डिपार्टमेन्टद्वारा निर्माण गरिएको यो जुन ओल्ड एज होम छ, यो एकदम सुन्दर तरिकामा निर्माण गरिएको छ, जसको उद्घाटन सम्माननीय मुख्यमन्त्री महोदयले केही क्षणमा गर्नुहुनेछ। र मानव सेवा नै माधव सेवा हो भन्ने जुन एउटा उक्ति छ, यसलाई चरितार्थमा उतार्ने प्रक्रिया चलिरहेको छ।
यहाँ जाऊ, यहाँ आउनु। र केही क्षणमा अब मुख्यमन्त्री महोदयको बाहुलीबाट यो भवन जुन छ, यो बृहत रूपमा निर्माण गरेको नवनिर्माण भवनको मुख्यमन्त्रीले उद्घाटन गर्नुहुनेछ भने यहाँ मुख्यमन्त्रीलाई स्वागत जनाउने प्रक्रिया लगातार रूपमा चलिरहेको छ। यहाँ ठोकिन्छ। उता चाहिँ अनुप ठोकिन्छ, यता जाऊ, ठोकिन्छ।
यहाँबाट जाऊ ल।
भित्र जाऊ, भित्र छिर त यहाँ। र यो आधिकारिक रूपमा सम्माननीय मुख्यमन्त्री महोदयले यो ओल्ड एज होमको उद्घाटन गरिसक्नुभएको छ र हामी तपाईँहरूलाई देखाइरहेका छौँ। र मुख्यमन्त्रीको साथमा विभागीय मन्त्री डाक्टर एमके शर्मा, श्रीमती मुख्यमन्त्री श्री कृष्ण राई गोले लगायत विभिन्न विभागीय वरिष्ठ कर्मचारीहरूको पनि यहाँ उपस्थिति रहेको छ, जहाँ हामी तपाईँहरूलाई लाइभ प्रसारण गरेर देखाइरहेका छौँ। र मुख्यमन्त्रीले आधिकारिक रूपमा यसको उद्घाटन गरिसक्नु भएको छ। र हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, आज दक्षिण सिक्किमको नाम्ची जिल्ला स्थित बुमटारमा ओल्ड एज होमको राज्यका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले महोदयको बाहुलीबाट यो उद्घाटन भएको छ। विभागीय मन्त्री श्री डाक्टर एमके शर्माको उपस्थितिमा मुख्यमन्त्रीको साथमा श्रीमती मुख्यमन्त्री श्री कृष्ण राई गोले पनि उपस्थित हुनुहुन्छ भने विभागीय वरिष्ठ कर्मचारीगण र स्थानीय जनताहरूको पनि यहाँ उपस्थिति रहेको छ, जहाँ मुख्यमन्त्रीले यस नवनिर्माण सुन्दर भवनको उद्घाटन गरिसक्नु भएको छ, जहाँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ। मानव सेवा।
साम्ब सदाशिवाय नमः।
हरि ओम। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द।
देवादेवेश महेश नित्यं गृहाण पूजा भगवान नमस्ते।
ओम साम शिवाय नमो नमः। ओम साम
शिवाय नमः।
हरि ओम।
मंगलम भगवान विष्णु मंगलम
गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। अद्य तत्सत् पूर्वचारित संकल्प सिद्धिरस्तु लासा गोत्र उत्पन्नस्य कन्या राशिशर्यस्य प्रेम सिंह तामाङ नाम्नि वैष्णदेयस्य अस्मत सपत्नी मिथुन राशिर्य कृष्णकुमारी नाम्नि दिव्याणाम एतद् वृद्धाश्रमः तत् उद्घाटनादि तत् कर्म कर्मणिक निमित्तक तद्वयः क्रियमाणं सफला कर्मणिक निमित्तक सर्वकष्ट निवारणार्थं सर्वबाधा निवारणार्थं तत्कामनाय एतत् कर्म आरभ्यं कर्मणिक निमित्तक नारिकेला जलं स अर्पयिष्ये तत्सन्नमः। हजुर। हरि ओम देव शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि यतो यतः
एक बार बोले रिद्धि सिद्धिले सद्भएका गणेश जी महाराज की, जगत साक्षी सूर्य नारायण भगवान की, माँ काली माँ लक्ष्मी माँ सरस्वती माता जी की, उमापति महादेव की, वैकुंठपति लक्ष्मी नारायण भगवान की, सियावर रामचंद्र भगवान की, पृथ्वी माता जी की, गौ माता जी की, शाक्य मुनि गौतम बुद्ध भगवान की, श्री सत्य साईनाथ बाबा जी की, सद्गुरु महाराज की, संपूर्ण भक्तजनों की जय। धर्मको जय होस्, अधर्मको नाश होस्, प्राणीहरूमा सद्भावना होस्, विश्वको कल्याण होस्, गौ माताको सेवा होस्। जय श्री राधे राधे श्याम, हर हर पार्वती पतये महादेव शम्भो। रोग व्याधिहरूले भएका कल्याण रहनु साथमा सदा भवानी सदा भवानी गणेश। जयन्ती काली कपालिनी दुर्गा क्षमा शिवरात्रि सरस्वती नमस्ते। जय त्वाम देवी चामुण्डे, जय भूत अभयारण्य, जय सर्वगति देवी कालरात्रि।
ओम श्री वर्च समायु समारोग्य विवादोक्षमानं महीयते धनं धान्यं पशुं बहुकीर्तिलाभं शतसंवत्सरो दीर्घमायुः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
पाँच देव रक्षा गरून् ब्रह्मा विष्णु महेश।
ओम चतुर्भिस्स चतुर्भिस्स द्रव्यं पञ्चभिरेव च हूयते च पुनः द्रव्यं स्वामी विष्णु प्रसिद्धतु। अच्युताय नमः। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
तपाईँ कहाँ हो भाइ? ए, तिनजना हो त है। तिनजना। हजुर।
शिरमाथि गुरुजी सदा बसिरहनु, मुखमा बस्नु सरस्वती, घटमा आइरहनु नारायणी सदा सदा रहो श्रीमती। आयुष्मान।
उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। परमेश्वरले वचन साँच्चै नै यो वचन चाहिँ हाम्रो सरको लागि, साँच्चै नै परमेश्वरले तपाईँलाई आशीर्वाद। हामी सरको लागि हामी प्रार्थना गर्नेछौँ, म्याडमको लागि प्रार्थना गर्नेछौँ। जति पनि उच्च अधिकारी वर्गहरू हुनुहुन्छ, उहाँको लागि हामी प्रार्थना गर्छौँ। सिक्किमको लागि हामी केही क्षण प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्डलाई सृष्टि गर्ने परमेश्वर पिता प्रभु येशू, हामी तपाईँ परमेश्वरलाई हामी हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवाद भन्दछौँ, किनभने तपाईँ प्रभुले यो दिन तपाईँ प्रभुले हामीलाई जीवन थपेर फेरि पनि यो दिन हेर्न लागि तपाईँले दिनुभएको लागि तपाईँ परमेश्वरलाई हामी धन्यका भन्दछौँ। र विशेष गरी आजको यस भवन उद्घाटन समारोहमा तपाईँ प्रभुले हामीलाई भेला गर्नुभएको छ। विशेष गरी हाम्रा राज्यका मुख्यमन्त्री सीएम साहबलाई तपाईँ प्रभुले अनि म्याडमलाई, जति पनि उच्च अधिकारी वर्गहरूलाई तपाईँ प्रभुले यस ठाउँमा ल्याउनु भएको छ। आज उनीहरूको लागि हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता। हो प्रभुजी, उनीहरूलाई यो राज्यलाई चलाउन लागि परमेश्वर तपाईँ प्रभुले ज्ञान अनि बुद्धि विवेकले भरपुर गर्नुहोस्, किनभने तपाईँ ज्ञानको भण्डार हुनुहुन्छ, तपाईँ बुद्धिको भण्डार हुनुहुन्छ। यस्ता परमेश्वर तपाईँको ज्ञान अनि बुद्धिको आवश्यकता उनीहरूलाई पर्दछ। परमेश्वर पिता, हो तपाईँ प्रभुले कृपा गर्नुहोस्, अनुग्रह गर्नुहोस्। साँच्चै नै यो राज्यलाई चाहिँ उहाँहरूले तपाईँबाट पाएको बुद्धि ज्ञानले चाहिँ एउटा सारा विश्वमा चाहिँ एउटा नमुनाको राज्य तपाईँले बनाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। उहाँहरूको आयुको लागि हामी प्रार्थना गर्दछौँ, किनभने परमेश्वर तपाईँ प्रभुले धेरै आयु दिएर उहाँलाई राख्नुहोस्, किनभने परमेश्वर उहाँले यो राज्यलाई अगाडि बढाउनु पर्ने पर्दछ। उनीहरू बिजी अवस्थामा हुनुहुन्छ, तर पनि परमेश्वर तपाईँ प्रभुले उनीहरूलाई सहायता अनि मद्दत गर्नुहोस्। र परमेश्वर उनीहरूको प्रतिदिन प्रतिदिनको हरेक काम कार्यहरूमा तपाईँले आशीर्वाद दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता। हो प्रभुजी, आज साँच्चै नै परमेश्वर पिता जुन योजना अनुसार यो जग्गामा जुन परमेश्वर पिता यो जग्गालाई आजदेखि आरम्भ गरेको छ परमेश्वर पिता, यहाँ आउने जतिजना वयोवृद्ध आमा बाबुहरू हुनुहुन्छ, आज उनीहरूको लागि पनि प्रार्थना गर्दछौँ। अनि उनीहरू यस ठाउँमा आएर चाहिँ एउटा शान्तिको महसुस गर्न सकेको हामी प्रार्थना गर्दछौँ। र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामीलाई एउटा यस्तो सीएम साहब दिनुभएको छ, म्याडम दिनुभएको छ, अनि ब्युरोक्राट्सहरू तपाईँले हामीलाई दिनुभएको छ। प्रभु तपाईँलाई हामी धन्यवाद भन्दछौँ, जहाँ कि तपाईँ प्रभुले हामीलाई यो परमेश्वर पिता धर्मनिरपेक्ष गरेर हामीलाई एउटा शान्तिपूर्वक हामीले यस ठाउँमा हामीले तपाईँको महिमा गर्न पाइरहेका छौँ। साँच्चै नै उहाँको सोच अनि विचारमा तपाईँ प्रभुले वृद्धि गरिदिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। आजै उहाँको यहाँदेखि जति पनि जुन जुन ठाउँमा जानुपर्ने छ, उहाँको यात्राहरूमा चलाउने चालक दाइलाई अनि उहाँको जति पनि गार्डहरू हुनुहुन्छ, उहाँको जति पनि मित्रहरू हुनुहुन्छ, उहाँको साथमा तपाईँ रहनुहोस् भनेर प्रार्थना गर्दछौँ। सरलाई तपाईँले आशीर्वाद दिनुहोस्, म्याडम तपाईँलाई आशीर्वाद दिनुहोस्, परिवारमा तपाईँको आशिष बोल्दछौँ, सारा सिक्किमलाई हामी आशिष बोल्दछौँ परमेश्वर पिता, किनभने यो राज्यले तपाईँको महिमा गर्नुपर्छ, तपाईँको प्रशंसा गर्नुपर्छ, तपाईँको आदर गर्नुपर्छ। र एकचोटि परमेश्वर पिता साँच्चै नै यशैया 60को 1 पदले भने चाहिँ साँच्चै परमेश्वर पिता तपाईँको प्रकाश आफ्नो छोराछोरीमाथि दिनुहोस् भनेर प्रार्थना गर्छौँ। सीएम साहब गुरुआमामाथि दिनुहोस् भनेर हामी प्रत्येक यहाँ भेला भएका तपाईँको प्रियजनको साथमा तपाईँले दिनुहोस् भन्दै आशिष माग्छौँ जिउँदो प्रभु येशू ख्रीष्टको नाउँमा।
Only two.
मलाई यो पनि क्यामेरा फोन। र जुन यो सुन्दर तरिकामा निर्माण गरेको यो बृहत भवन छ ओल्ड एज होमको, मुख्यमन्त्रीले अवलोकन निरीक्षण गरिरहनु भएको छ। यहाँ लाइब्रेरी पुस्तकालय पनि निर्माण गरिएको छ। यहाँ मुख्यमन्त्रीले यसको अवलोकन गरिरहनु भएको छ।
अनि अरू निस्किदिनुहोस् न।
बाहिर जानुहोस् त, बाहिर जानुहोस्।
We'll make a big यो।
यो तपाईँहरूले देखिरहनु भएको छ, यो एउटा सुन्दर तरिकामा निर्माण गरेको ओल्ड एज होम छ। यहाँ रुम नम्बर 6, रुम नम्बर 7।
यता भिड नबनाइदिनुहोस् ल।
बाटो खाली राखिदिनुहोस् है, दया गरेर।
तपाईँहरूले देख्नुहुँदैछ, मुख्यमन्त्रीले यसको निरीक्षण गर्नुभएको छ।
हामीले प्रोजेक्टको ओभरअल कस्टबाट सेभ गरेको थियौँ।
त्यही त म सोच्दै थिएँ, फर्निचर छ कि छैन भनेर।
र तपाईँहरूले देख्नुहुँदैछ, यो एकदम अति सुन्दर तरिकामा निर्माण गरिएको छ यो भवन। र यो कुनै होटल नभएर यो ओल्ड एज होम हो र यहाँ सम्पूर्ण सुविधायुक्त छ, जहाँ होटलमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो ओल्ड एज होम हो, सरकारद्वारा निर्माण गरिएको। र यो रुम नम्बर 7 छ, तपाईँहरूले देखिरहनु भएको छ, यो ओल्ड एज होम कुनै होटल नभएर यस्तो सुन्दर तरिकामा निर्माण गरिएको यो जुन ओल्ड एज होम छ, जसको आज उद्घाटन सम्माननीय मुख्यमन्त्री महोदयले गरिसक्नुभएको छ।
अहिले चाहिँ कहाँ छ?
तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ, यो सबै बिरामीहरूको निम्ति सुविधायुक्त भनेर यो टोइलेटहरू पनि यस प्रकार बनाइएको छ। भिडियो बनाउनुहोस्। यो तपाईँले देख्नुहुँदैछ, यो एकदम साफ सुथरो तरिकामा राम्रो यो डोर्मेट्री बनाइएको छ, जहाँ मुख्यमन्त्री र विभागीय मन्त्रीले अवलोकन गरिरहनु भएको छ, निरीक्षण गरिरहनु भएको छ।
तपाईँहरू हटिदिनु।
विकास, तिम्रो पेमेन्ट सबै भयो?
नर्स स्टेसन, यहाँ डाक्टर्स रुम पनि यहाँ छ। यो फिमेल वार्ड हो, मेल वार्ड, यहाँ बिरामीहरू सबै सुविधायुक्त एकदम यो निर्माण गरेको छ यो ओल्ड एज होम।
यहाँ बिमार भयो भने
नाम चाहिँ हस्पिटलले यसलाई कभर गरिहाल्छ।
यसलाई पनि चित्र बनाउनु अलिक पैसा राखेर बनाएर गर्नुपर्छ। जानु पऱ्यो, हामी दिन्छौँ नि। यताको लागि डक्टर त पर्दैन।
डक्टर
एकजना एटेन्डेन्ट र एकजना नर्स चाहिँ छ, दिँदा भयो।
यहाँ हामी
डक्टर त माथिबाट आयो।
हजुर, भिजिटिङ हुन्छ, भिजिटिङ।
अनि यसरी बुढाबुढीलाई खालि हात मात्रै छाम्यो भने पनि यसो के छ भनेर।
बेला बेला हो।
राम्रो।